सचिन, प्रदेश 1 मा स्वास्थ्य सामग्री अभाव भएको भन्ने खबर प्राप्त भएको छ, यस विषयमा विस्तृतमा जानकारी गराउनुहोस्।
मेनुका, विशेष गरी यो प्रदेश 1 मा यो स्वास्थ्य सामग्री नै हो हुन त, तर विशेष गरी यो जो कोरोना संक्रमित छन् अथवा शङ्कास्पद छन् उनीहरूको यो स्वाब सङ्कलन गर्ने र त्यसै गरी स्वाब सङ्कलन सँगसँगै ल्याबमा लगेर परीक्षण गर्ने सन्दर्भमा आवश्यक पर्ने अत्यावश्यक पर्ने सामग्रीहरू, ल्याबको सामग्रीहरू अहिले लगभग अभाव हुने अवस्थामा पुगिसकेको अवस्थामा छ। र यो क्रममा हामीसँग केही तथ्याङ्कहरू पनि आएको छ मेनुका, जस्तै यो भिटिएम भनेर भनिन्छ, भाइरल ट्रान्सपोर्ट मिडियम, जो सर्वसाधारण सङ्क्रमित अथवा शङ्कास्पद व्यक्तिको स्वाब लिए पश्चात त्यो भिटिएमको जुन भाइलमा राख्ने गरिन्छ त्यसमा एउटा केमिकल पनि हुन्छ। प्रदेश नम्बर 1 मा विभिन्न 4 चरणमा गरेर 1040 वटा भिटिएम आएको अवस्था हो, तर अहिले करिब प्रदेश नम्बर 1 मा 50 थानभन्दा बढी छैन भनेर हामीलाई प्रादेशिक जनस्वास्थ्य प्रयोगशालाले जानकारी दिएको अवस्था छ। र यसको तथ्याङ्क हेर्ने हो भने विराटनगर जहाँ कोरोना अस्पताल समेत रहेको छ, विभिन्न 24 जना सङ्क्रमितहरू त्यहाँ रहेको छन्, त्यहाँ रहेको ल्याबमा केवल 5 थान मात्रै यो भिटिएम रहेको अवस्था छ। त्यसै गरी उदयपुर जहाँ 24 जना सङ्क्रमितहरू भएको र भुल्के क्षेत्रबाट विभिन्न चरणमा झन्डै 320 जनाको स्वाब सङ्कलन गरिएको थियो, त्यहाँ अझै पनि धेरै व्यक्तिहरूको स्वाब सङ्कलन गर्नुपर्ने भनेर स्थानीयले आवाज उठाइरहेको छन्। सुन्दरपुर मस्जिद क्षेत्रका करिब 90 जनाको पनि स्वाब सङ्कलन गर्नुपर्ने भनिरहँदा त्यहाँ केवल 20 थान मात्रै यो भिटिएम छ भनेर हामीलाई त्यहाँका स्वास्थ्य कार्यालयका प्रमुखले जानकारी दिनुभएको अवस्था छ। त्यसै गरी मेची अञ्चल अस्पताल भद्रपुरमा केवल 16 थान मात्रै भिटिएम रहेको हामीले जानकारी प्राप्त गरेको छौँ। र यसबाहेक प्रदेश नम्बर 1 कै सबैभन्दा ठुलो स्वास्थ्य संस्थाको रूपमा रहेको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा केही दिनबाट भिटिएम अभाव भइरहँदा हिजो जसरी भुल्के क्षेत्रका 8 जना सङ्क्रमितहरूलाई ल्याएर चाहिँ जुन यो स्वाब पुनः परीक्षण गरेको थियो, त्यो क्रममै भिटिएम अभाव भएको र विराटनगरबाट 20 थान भिटिएम त्यहाँ पुगेको र 8 थान प्रयोग भइसकेको अवस्थाले हामी अनुमान गर्न सक्छौँ कि प्रदेश नम्बर 1 मा यो भिटिएम अर्थात् जुन भाइरल ट्रान्सपोर्ट मिडियम निकै अभाव देखिएको छ। त्यसै गरी मेनुका, यो ल्याबमा प्रयोग हुने रिजेन्टको रूपमा विभिन्न सामग्रीहरू आरएन एक्सट्र्याक्सन किट र PCR testing किटको पनि यो प्रदेश नम्बर 1 का ठुला अस्पतालहरू बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान, कोशी अञ्चल अस्पताल, मेची अञ्चल अस्पताल, उदयपुर अस्पताल लगायतका ठुलो स्वास्थ्य संस्थाहरूमा अभाव भइसकेको अवस्था देखिएको छ। यसतर्फ यो प्रदेशको प्रादेशिक सरकार, सामाजिक विकास मन्त्रालय, स्वास्थ्य निकाय र विशेष गरी जनस्वास्थ्य प्रयोगशाला गम्भीर बनेको र उहाँहरूले केन्द्रसँग माग गरिरहेको अवस्थामा केही दिन अगाडिबाट उहाँहरूले निरन्तर माग गरिरहेको, तर अहिलेसम्म आइसकेको अवस्था छैन। मेनुका।
सचिन, जस्तो कि प्रदेश 1 मा संक्रमितको संख्या पनि बढ्दै गइरहेको छ, अब यसले गर्दा अन्य संक्रमण फैलने खतरा छ, त्यसकारण तयारी पनि तीव्र बनाउनु पर्ने हो। तर यस्तै अवस्थामा चाहिँ यो स्वास्थ्य सामग्री अभावले गर्दा के कस्ता समस्याहरू आउन सक्छन्, यो समस्या हल गर्नका लागि पहलहरू के के भइरहेको छ?
पक्कै पनि मेनुका, यो अत्यन्तै गम्भीर विषयवस्तु बनेको छ र अझ भनौँ उदयपुरको एउटा भुल्के क्षेत्रबाटै 24 जना सङ्क्रमित देखिसके पश्चात उदयपुर मात्रै होइन, प्रदेश नम्बर 1 र त्यसै गरी नेपालमा एक खालको जुन एउटा त्रास पनि बढेको छ र यो सँगसँगै स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारले जुन हिसाबले जिम्मेवारीपूर्ण तरिकाले यो आवश्यक र अत्यावश्यक सामग्रीहरूको चाहिँ व्यवस्था गर्नुपर्ने हो, त्यो देखिएको छैन। जसरी हामीले हाम्रा दर्शकहरूलाई जानकारी गराइरहेको छौँ कि प्रदेश नम्बर 1 मा भिटिएम लगायत यो रिएजेन्टका विभिन्न सामग्रीहरू जो ल्याबमा प्रयोग हुन्छन्, यो सामग्री अभाव भइरहँदा एक खालको यदि कुनै क्षेत्रमा विशेष गरी हामी बताइरहेको छौँ कि पहिलो चरणमा भुल्केमा जो सङ्क्रमित 13 जना हुनुहुन्थ्यो, उहाँहरूको ट्राभल हिस्ट्री प्रदेशको सुरक्षा निकायले खोजिरहँदा उहाँहरूले यात्रा गरेको ठाउँहरूमा यदि स्वाब सङ्कलन गर्नु पर्यो भने यो एकदम गम्भीर समस्या पर्न जान्छ। यसतर्फ भने सम्बन्धित निकायले ध्यान दिनुपर्ने देखिन्छ। र हामीले यो चिजमा भनिरहँदा हामीले जिम्मेवार पदाधिकारीसँग प्रदेशका कुराकानी गरिरहेको छौँ। यो प्रादेशिक जनस्वास्थ्य प्रयोगशालाका निर्देशक जयवेन्द्र यादवसँग हामीले कुरा गऱ्यौँ। त्यसै गरी सामाजिक विकास मन्त्रालयका स्वास्थ्य महाशाखाका प्रमुख डाक्टर सुरेश मेहतासँग पनि कुराकानी गऱ्यौँ। उहाँहरूले यी सामानहरू अभाव हुन नदिने सवालमा काठमाडौँमा कुरा गरिरहेको केन्द्रसम्म, तर केन्द्रबाट यो सामानहरू नआइपुगेको कारणले उहाँहरूले पनि एक खालको चिन्ता देखाउनु भएको छ। यसतर्फ सङ्घीय सरकार अझ भनौँ स्वास्थ्य मन्त्रालय अत्यन्तै गम्भीर बन्नुपर्ने देखिन्छ। मेनुका।
सचिन, जस्तो कि अब संक्रमितको संख्या बढेसँगै उदयपुर क्षेत्रलाई त सिल गर्ने भनिएको छ, सिल गरिएको पनि हुनसक्छ र त्यसै गरी अब यो लकडाउनलाई पनि अझ कडाइ गर्ने भनिएको छ। के पाइन्छ, यो लकडाउनको अवस्था कस्तो छ समग्र प्रदेश 1मा?
मेनुका, जसरी उदयपुरको भुल्के क्षेत्रबाटै 24 जना संक्रमितहरू देखा परे पश्चात यो विषयलाई सबै निकायले गम्भीर रूपमा लिएको अवस्था हो र यो लकडाउन कार्यान्वयनलाई सशक्त बनाइरहँदा आज भने सुनसरी प्रशासनले बिहान 7 बजेदेखि 10 बजेसम्मको लागि सर्वसाधारणहरूको लागि अत्यावश्यक सामग्रीहरू खरिद गर्नको लागि भनेर बजार खुला गरेको अवस्था थियो। हामीले आज बिहानैबाट सुनसरीको विभिन्न क्षेत्रको बजारहरू अनुगमन गरेको थियौँ। हामी इटरी बजार क्षेत्रकै कुरा गर्ने हो भने करिब हजारौंको सङ्ख्यामा सर्वसाधारणहरू बजारमा पुगेको थिए। हुन त सर्वसाधारणलाई साँच्चै नै अत्यावश्यक सामग्रीहरूको अभाव छ, विशेष गरी खाद्यान्न, सागसब्जी लगायतका सामग्रीहरू, औषधि लगायतको सामग्रीहरू अभाव छ। तर प्रशासनले गरेको त्यो जुन निर्णय 3 घन्टाको लागि बजार खोल्ने जुन निर्णय गर्यो त्यो भने घातक हुने हामीले पनि अनुमान गर्यौँ। बरु त्यसको साटो प्रशासनले अत्यावश्यक सामग्रीहरूको बिक्री वितरण गर्ने र त्यस खालको बजारलाई दिनभर खुला गर्ने तर भिड कम गर्ने र अझ भनौँ सामाजिक दूरी कायम गर्ने सन्दर्भमा सर्वसाधारणलाई सचेत गराउनु पर्नेको साटो केवल 3 घन्टाको लागि मात्रै अत्यावश्यक सामग्रीहरू पाउने बजार खुला गरेको कारणले बजारमा भिड देखिएको थियो। यो एकदमै घातक देखिएको अवस्था छ। यसतर्फ पनि सम्बन्धित प्रशासनहरू गम्भीर बन्नुपर्ने आवश्यकता देखिएको छ। मेनुका।
जानकारीका लागि यहाँलाई धन्यवाद। उहाँ हुनुहुन्थ्यो प्रदेश 1बाट वरिष्ठ संवाददाता सचिन पोखरेल। उहाँ सुनसरीमा रहनु भएको छ र समग्र प्रदेश 1को अवस्था के छ, त्यसै गरी उदयपुर क्षेत्र लगायत बढी संक्रमण देखिएको उदयपुर क्षेत्र र प्रदेश 1को अवस्थाबारे हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। उहाँका अनुसार प्रदेश 1मा चाहिँ अहिले जुन स्वास्थ्य सामग्रीहरू आवश्यक छ कोरोना संक्रमणको जाँचका लागि ती सामग्रीहरू पनि अभाव रहेको भन्ने जानकारी उहाँले हामीलाई गराउनु भएको छ र सो अभाव रहेको सामग्रीहरू चाहिँ प्रदेश सरकारले सङ्घीय सरकारसँग माग गरिरहँदा पनि ढिलाइ भइरहेको भनेर पनि उहाँले हामीलाई जानकारी गराउनु भएको छ। यसतर्फ सम्बन्धित पक्षको ध्यान जान चाहिँ आवश्यक देखिन्छ।